हे नुवाकोटको खोले गाउँ आइया छ, खोले गाउँ आइया छ, सबैसँग दर्शन भेट पाइया छ। लौना
हाम्रो पनि आउँछ कि नम्बर।
हे मान्छे राम्रा, ठाउँ पनि खुल्ला, ठाउँ पनि खुल्ला, लासो लासो मेरो नि फ्याफुल्ला, लौना घर छाउनीमा बाटो तिम्रो घरमैमा रहेनछ।
जे काम लाए नि गर्ने हो एकैछिन, तिम्रै घरमा बस्ने हो पहिलो दिन।
आज मलाई हुनेको पछ्यौरी।
हे गाह्रै पर्छ पसेसी निस्किन, ए बाँच्न दिन्छु पाउँदैनौ जिस्किन, जाडो लागिरहेछ आज मलाई हुने।
मेरै काख पनि दाउँथ्यौ पहिले त बोल्दा पनि झर्किन्छौ अहिले त च्यात्यो टोपी।
हे अन्त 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 गफ फेर्ने मे शोभा, अध्यक्षलाई हेरिदिन्छु ते शोभा, अन्त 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 अन्त।
हे माया लाउने माया लाउने बुझ्या छु तिम्रो दाउ तिनटा भए यहाँ भन्दा नभनाउ। ए माया लाउने माया लाउने बुझ्या छु तिम्रो दाउ।
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। काठमाडौँ राजधानी नजिकै नुवाकोटको शिवपुरी गाउँपालिका र शिवपुरी गाउँपालिकाको खोलेगाउँ प्रसिद्ध छ। यो खोलेगाउँ भनेको वार्ड नम्बर 6 हो। 6 को समुद्रादेवी मन्दिर शक्तिकै खानी हुनुहुन्छ। यहाँ साँच्चै दैविक शक्ति कहीँ छ भने नेपालमा यहाँ टक्क प्राप्त हुन्छ। र यतिखेर यो वार्डका अध्यक्ष विष्णु श्रेष्ठ, त्यसै गरी कमल तामाङ वार्ड सदस्य लगायतको टिमले हामीलाई ल्याउनु भएको छ। नारायण आचार्य मार्टिन, कृष्णा बजगाई र म यतिखेर आएका छौँ। समुद्रादेवी मन्दिरमा जे माग्यो त्यो वर प्राप्त हुन्छ होइन अध्यक्षज्यू?
हो, यसले एउटा शक्तिको पीठ हो।
ओहो, हे समुद्रादेवी, यो नेपाली जनताको मनलाई एक ठाउँमा बनाइदेऊ। आफू फुट्ने, स्वार्थमा लाग्ने, पराईलाई मात्रै दोष दिने, आफूले बेइमानी गरेको थाहा नपाउने गर्दै जाने यो प्रवृत्तिलाई हटाएर राष्ट्रिय एकतामा देशलाई राष्ट्रभक्ति धारले उत्पादनको मार्गबाट अगाडि बढाउन म भगवान समुद्रा देवीसँग महासँग कामना गर्दछु।
नारायण यो हरि गर्दैछु धमेला, बुझ्नु होला गर्दैछु धमेल। नजर घुमाई हेर्दाखेरि गर्दैछु धमेला। नारायण हे राम राम कठैभरि नि त सारा 33 कोटी देवदेवताले शक्ति दिउन् हाम्रा कृष्ण दाईलाई त मलाई पनि उनै भगवानको कृपाले सारा उनका कृपाले गर्दाखेरि रामायण देवी भागवत कृष्ण चरित्र कठैभरि नि त सरस्वतीको गाना पनि गाउन सक्छु। हे भगवान, आज तपाईँलाई पनि सामुन्यमा देख्न पाउँदाखेरिमा त नारायण ये हरि गरौँ नमस्कार, गरौँ हे हरे सही महानगरी गरौँ नमस्कार, नमस्कार नारायण।
नुवाकोटको शिवपुरी गाउँपालिका राजधानी उपत्यकाको शिवपुरी डाँडाको टक्कै ओल्तिरपट्टि छ, नजिकै छ र यो खोले गाउँ भनेर प्रसिद्ध छ। यहाँको शक्तिपीठ समुद्रादेवी मन्दिरले यहाँका जनताहरूलाई सङ्कटकालमा समेत कुनै अप्ठ्यारो नपरिकन जोगाएको यहाँहरूले साक्षात् बुझिराख्नु भएको छ। यहाँ कृषि र धार्मिक पर्यटनको उद्गम स्थल छ। यसलाई विकास गरियो भने एउटा अनौठो पनि छ। हेर्नुहोस् त, यति माथि ठाउँमा सालको बुट्टा देख्नुभयो त, यो शक्तिको कारण छ। यहाँबाट लेकको गुराँस देवीघाटमा हुनु, देवीघाटमा हुने तलका सालहरू यस्तो माथि ल्याएर टक्क हुनु भनेको हेर्नुहोस् त, प्रकृतिमा दैविक शक्तिले यो विराजमान गरेको यो प्रतीकको रूपमा यहाँकाले बुझ्नुहुन्छ। अन्त यति माथि डाँडा छ कि छैन हजुर?
माथि छैन, योभन्दा माथि छैन।
डाँडामा त यही मन्दिरमा मात्रै हो नि, यो पहिलादेखि यो साल हुनुको के हो कारण?
मन्दिरमा मात्रै।
यो साल हुन चाहिँ हाम्रो देवीघाटका र यिनी दिदीबहिनी सालको रुख चाहिँ देवीघाटले यहाँ दिनुभएको, उहाँ चाहिँ गुराँसको बोट दिएको देवीघाटमा।
गुराँस छ देवीघाटमा।
हजुर, हाम्रो पुरानो किम्बदन्ती यही छ।
हाम्रो परम्परा, वेशभूषा, संस्कार र संस्कृति नै हाम्रो देशको सबभन्दा ठुलो शक्ति हो। तपाईँहरूले गाउँ गाउँ बसेर पुस्ता हस्तान्तरण गरिराख्नु भएको छ। हेर्नुहोस् त, यी बुढा बुवासँग, यत्रो पुस्तासँग यो सानो बाबुले आफ्नो भाषा र संस्कृतिको लागि यो कति राम्रोसँग उहाँले सिक्नु भएको रहेछ। हो, हरेक जात जातिको सम्पत्ति भनेको आफ्नो जातीय पहिचान भनेको यस्ता खालका वेशभूषा, भाषा, संस्कृति, हाम्रा सभ्यता, हाम्रा संस्कार, प्राचीन चिजहरूलाई पुस्ता हस्तान्तरण गर्ने हो। विभिन्न सभ्यता, संस्कार र संस्कृतिलाई जोगाउने हो। कति वर्षको भयो बाबु तपाईँ?
10।
म 65।
म 63।
60। म 80 लागि।
ल हेर्नु त, 80 वर्षका बुवाले गाउने, 10 वर्षको बाबु तन्नेरी काकाहरूसँग नाच्ने, यो गजबको छ। अनि यो बाबुले त अहिले उहाँहरूसँग सिकेपछि उहाँले छोरालाई सिकाउनुहुन्छ, छोरालाई नाति पलाती खलाती हुँदै हाम्रो पुस्ता हस्तान्तरण यस कारण पनि हुन्छ। त्यसकारण यहाँका जनप्रतिनिधिलाई मेरो हृदयदेखि स्यालुट छ। भौतिक विकास मात्रै ठुलो कुरो होइन, हरेक समाजका संस्कार र संस्कृतिहरूलाई पुस्ता हस्तान्तरण त्यो पनि विकास हो। त्यसकारण यहाँहरू सबैलाई धेरै धन्यवाद।
किन खोले गाउँ भयो भन्ने पनि एउटा चाहिँ यो इतिहास छ हामीसँग।
हजुर
पृथ्वीनारायण शाहले नुवाकोट एकीकरण गर्ने बेलामा घोडाहरू लिएर आएर यहाँ माथि राखेको घोडा तबेला भन्ने छ त्यो ठाउँ।
हजुर हजुर।
र यहाँ शिवपुरीमा चाहिँ नि गोला बारुदहरू राख्ने अहिले पनि खाल्टो छ, ठुलो छ। अनि यहाँ खोले पकाएर त्यहाँ घोडालाई खुवा भएर यसको चाहिँ नि नामै खोले गाउँ भएर रहेको।
ए, यहाँ खेतीपाती धेरै हुने।
वास्तवमा यहीँका मान्छेले चाहिँ खोले खाएर अनि खोले गाउँ भएको चाहिँ होइन। यो खालको चाहिँ नि इतिहास बोकेको ठाउँ।
हामीले वडाको तर्फबाट चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ पञ्चेबाजा बजाउनु सिकाएको हुनाले उहाँ अहिले चाहिँ पञ्चेबाजा बजाउनु दक्ष भइसक्नु भएको छ।
यो कति वर्षको भयो होला यो साल?
हामीलाई भनेअनुसार चाहिँ लगभग यो 1000 वर्ष पुरानो अगाडिको यहाँ चाहिँ गाईले दुध चढाएको र यो चाहिँ समुन्त पाठकको गाईले दुध चढाएको हुनाले समुद्र देवी नाम रहेको हो भन्ने पनि उसलाई उखान छ। यो चाहिँ धेरै वर्ष
उतिखेर समुद्र पाठकको गाईले
गाईले दुध चढाएको हुनाले अनि त्योलाई समुद्र देवी भन्ने यो एउटा किंवदन्ती छ।
तपाईँ इन्द्रेणीमा यहीँबाट जान्छ?
एकदम ठिक छ हजुर, एकदम।
तपाईँ घर कहाँनिर हो?
मेरो त अलि यहाँ तल पर्छ, ओडान छेउनेर पर्छ।
यो भजन सुरु गरेको मैले 2081 फागुन 11 गतेदेखि अब यो ट्राई गरेको छु, हेर्दै जाउँ।
धन्यवाद बुवा है।
यो बाटो पनि बिस्तारै पिच हुँदैछ। हजुर
एकदम हजुर। अहिले चाहिँ हामीले तल 0 पोइन्टबाट ढलान गर्दै ल्याउँदैछ। अब हामी यो 2 वर्षमा यसलाई यहाँसम्म पुरै ढलान गरेर यसलाई चाहिँ वर्षयाममा पनि 12 महिना चल्ने बाटो हामी बनाउँछौँ।
हजुर।
अब त्यो जुन अहिले गइरहेको बाटो चाहिँ मध्यबारी लोकमार्ग जान्छ, त्यसपछि यहाँ चाहिँ यहाँ आउने बिस्तारै रूपमा यसलाई क्रमिक रूपमा यसलाई हामी विकास गर्ने क्रममा, बाटाका विकास गर्ने क्रममा छौँ।
दर्शकवृन्द, हामी समुद्र देवी मन्दिरबाट समुद्र मावि विद्यालयसम्म जाँदैछौँ।
एकदम हजुरलाई स्वागत छ।
हजुर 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 हजुर, यहाँको प्र हो।
एक फेरि भयो नि यो समुद्रको आँगन उहाँलाई चाहिँ टेकम भनेर मात्रै हो। म मेरो घर गुल्मी, महेन्द्र ढकाल।
हजुर, कति छन् विद्यार्थी यहाँ?
हाम्रो यहाँ 232 जना छन् यो सेसनमा।
232 माविसम्म छन्।
हजुर, 12सम्म चले, 12सम्म गरेर त्यतिजना छन्।
पहिलाभन्दा यो घट्दो क्रम छ कि बढ्दो?
उस्तै उस्तै छ। अब
पहिला सबभन्दा बढी यो स्कुलमा कतिजनासम्म हुन्थ्यो अरे?
कुरा हो,
400 होइन?
400 हजुर।
यो के हुन्छ, बसाइसराईको कारणले हो कि यहाँ जम्मै बोर्डिङतिर लागेर हो कि?
अब जन्मदर होइन, त्यस्तो यहाँ बोर्डिङ छैन, जन्मदर कम छ
पहिला 4-5वटा बच्चा जन्माउँथ्यो, 6-7वटा, अहिले एउटा दुईवटामा ब्रेक लगाउने हुँदा यस्तो।
अहिले। फेरि अहिले यो काठमाडौँ एउटा सहरीकरणबाट सहरबाट यता बसोबास गर्ने भए अर्को बढ्दो छ, किनभने अन्त विद्यार्थी घट्दो छ भने हाम्रो यहाँ चाहिँ विद्यार्थी बढ्दो छ,
ए यहाँ बढ्दो छ।
214 पनि थिए लास्ट इयर, लास्टभन्दा अझ अगाडि। अहिले चाहिँ फेरि बढिरहेछन्। जे होस् वार्षिक रूपमा यहाँ त आउट भएको छैनन्, त्यो इन भएको छन्।
अनि यो विद्यालय नि शिवपुरी गाउँपालिकै सामुदायिकमा पहिलो हो होइन?
सामुदायिकमा यसपालिको एसईको नतिजामा हाम्रो 3.6 GPA cross गर्ने 2जना, 4जना चाहिँ 3.2 क्रस गर्ने सहित 24मा 21जना पास भएर यसपालि चाहिँ उत्कृष्ट नतिजा ल्याएको छ।
ए तपाईँलाई पुरा होलका होल सबै जिपिए ल्याउन सक्ने आधार कसरी हुनसक्छ र तपाईँहरूलाई केले अभाव खड्किएको छ भन्नुहोस् त?
अब यस्तो हो, यसमा चाहिँ हामीलाई अब तिनै पक्षको साथ चाहियो। पहिलो कुरा अब विद्यालयले पनि हामीले वातावरण बनाइदिने हो, घरमा अभिभावकले पनि वातावरण बनाउनु, र पहिलो कुरा त विद्यार्थी नै एकदम पढौँ पढौँ सिकौँ सिकौँ लाग्नु पर्यो। अनि अहिले पछिल्लो समय चाहिँ हामीलाई बिग्रेको भनेको बच्चाहरू घरमा गएर नपढिदिने होइन, मोबाइलहरूको लत लाग्ने। अनि त्यस्तो हुँदा अब हामीले बिस्तारै आवासीय विद्यालयको रूपमा पनि लग्न सकियो भने अलिकति नतिजा सुधार हुन्छ कि भन्ने लागिरहेछ।
अब हामी निर्वाचित भइसकेपछि चाहिँ हामीले एउटा के लक्ष्य राख्यौँ भने पहिलो शिक्षकहरूलाई पहिलो बैठक राख्यौँ।
अगाडि नै जाउँ न दाइ।
त्यो बैठक राखेपछि हामीले के भन्यौँ भने अब दलगत रूपमा हामी हेर्दैनौँ, विद्यालय गुणस्तर चाहिन्छ। अब हामी विद्यार्थीलाई पढाउँ पढाउँ लाग्ने, अभिभावकलाई पठाउँ पठाउँ लाग्ने, शिक्षकलाई पढाउँ पढाउँ लाग्ने बनाउँछौँ भन्ने हामीले त्यो एउटा उद्देश्य लियौँ। यहाँ केही थिएन, कम्पाउन्डहरू थिएन, यहाँ सबै चिज हामीले यसलाई चाहिँ विद्यालयको वातावरण बनाएको छौँ। त्यही स्वरूप चाहिँ अहिले चाहिँ यो विद्यालय चाहिँ शिवपुरी गाउँपालिकामा फर्स्ट हुन सफल भएको छ होइन। हामीले जुन मेहनत गऱ्यौँ त्यो मेहनत चाहिँ यसपालि विद्यालय यो चाहिँ शिवपुरी गाउँपालिकाभरमा फर्स्ट हुन सफल।
सरसफाइमा ध्यान दिएर पार्ने चिरी चट्ट, घर जाँदा आफ्नै स्कुल सम्झोस् उसले झट्ट भन्ने तरिकाले होइन?
हजुर हजुर।
टिचर कति हुनुहुन्छ यसमा?
टिचर हामी टोटल्ली 21 जना शिक्षक कर्मचारी छौँ, सबै गरेर।
200 विद्यार्थीलाई लगभग 250लाई 21जना फुल हो भन्ने चाहनुहुन्छ कि पुगेन भन्दै मनमा दुःख छ?
ठिक छ, पुगेको छ।
रात दिन ध्यान दिएर पढाएर यहाँको विद्यार्थी टप भयो भने त तपाईँलाई त्यसैपछि आत्मगौरव हुन्छ नि त।
होइन, गौरव छ यसपालि हाम्रो एकदमै उत्कृष्ट नतिजा आएकोले म चाहिँ सन्तुष्ट छु।
गुल्मीका महेन्द्र ढकाल समुद्र माध्यमिक विद्यालय शिवपुरीको हेड सर हुनुहुन्छ। उहाँले गौरवका साथ भन्नुहुन्छ अहिले विद्यार्थी बढ्दैछन्। यो नेपालको एउटा नयाँ खालको सन्देश पनि भयो कि अहिले विद्यार्थीको घट्दो क्रमको बेलामा यहाँ बढ्दो क्रम छ। खोले गाउँको शुद्ध बेसार,
शुद्ध मह पनि छ, घिउ,
ए यहाँको च्याउ, यहाँको सुन्तला। नमस्कार। यो चामल यहीँको हो, स्थानीय चामल।
यहीँको चामल। हजुर।
बेच्न राख्नु भएको रहेछ र हाम्रो जोरदार ताली बजाइदिनु होला भन्न चाहन्छु।
नमस्कार नमस्कार। नुवाकोटको शिवपुरी आयो खोले गाउँमा, कृषिको महिमा रहेछ यति सुन्दर ठाउँमा। तामाङ जातको बाहुल्य त सबै जात छन् अन्य, समुद्र देवी माईसँग मागे हरेक काम छन् भन्ने। हे शिवपुरी 6 नम्बर आइया छ, 6 नम्बर आइया छ, खोले गाउँमा रमाउन लाइया छ। पुरा होस् लक्ष्य, पुरा होस् लक्ष्य, विष्णु श्रेष्ठ यो वार्ड अध्यक्ष। पुरा होस् लक्ष्य, विष्णु श्रेष्ठ यो वार्ड अध्यक्ष। ए प्रशस्तै पानीका मुहान वन जङ्गल छ घना, हो कि होइन हजुर? वर्षतै पानीका मुहान, वन जङ्गल छ घना, कृषि धार्मिक पर्यटन नै प्रबल सम्भावना। वीर पुर्खाको इतिहासै जोडिएको गाउँमा इन्द्रेणी टिम प्रफुल्लित छ आउँदा खोले गाउँमा। ए अतिथिगण बामा दाजु भाइ, बामा दाजु भाइ, हाम्रो सम्मान उपस्थित सबैलाई प्रमुख अतिथि, प्रमुख अतिथि कहिल्यै नबिर्सौँ आजको मिति, प्रमुख अतिथि कहिल्यै नबिर्सौँ आजको मिति। घरै पछि जागिर खाने लहर पल्टनतिर, यो गाउँमा त छोरा 7 भाइ भयो भने लगभग 6 भाइ आर्मीमै हुन्छन्, पुलिस आर्मी, हो कि होइन? ए घरै पछि जागिर खाने लहर पल्टनतिर, गाउँमा खेती हातमा पेन्सन छैन कुनै पिर। अर्ग्यानिक तरकारी पाइने शिवपुरी दरा, कृषकले खेतबारी सधैँ पार्छन् हराभरा। ए हरेक बस्ती विकासले छाउनु छ, विकासले छाउनु छ, लर्को लगाई पर्यटक ल्याउनु छ, विकास गर्ने हो, विकास गर्ने हो, नेता जनता सब लागि पर्ने हो,
विकास गर्ने हो, जनता समाज लागि पर्ने हो।
गाई भैँसी बाख्रा पाल्ने घरै पछि लहर, मौलिकतालाई जोगाउँदै यही बनाऊ सहर। कृषकका उत्पादन बिक्री हुनुपर्छ जहिले, नेताज्यूले यही प्रण गर्नुहोस् यहाँ अहिले। ए बसाइ सराई नगरौँ धेरै, नगरौँ धेरै, सुखी बनाऊ यही ठाउँमा बसेरै। नेताले हेर्नुहोस्, नेताले हेर्नुहोस्, गरिब जनताको मुहारलाई फेर्नुहोस्,
नेताले हेर्नुहोस्, गरिब जनताको मुहारलाई फेर्नुहोस्।
राजधानीको यति नजिक यति सुन्दर ठाउँमा हेर्नुहोस् त, आधी घन्टा नि होइन, राजधानीको यति नजिक यति सुन्दर ठाउँमा राजधानीका पर्यटकलाई भरिदिउँ यो गाउँमा। मिठा मिठा अर्ग्यानिक चिज खाई यतै बस्नु, सहरकालाई त्यो माहौल दिउँ खोले गाउँमा पस्नु। ए होमस्टे हुन् रिसोर्ट हुन् धेरै, रिसोर्ट हुन् धेरै, जनताका दिन सुध्रिउन् यहीँ बसेरै। त्यो माल जुटाउँ, त्यो माहौल जुटाउँ, गाउँमा विकासको मुहान फुटाउँ,
त्यो माहौल जुटाउँ, गाउँमा विकासको माहौल जुटाउँ।
समुद्र देवी मन्दिर र मावि दुवै ठाउँमा गए, त्यहाँ माथि समुद्र देवी मन्दिर र मावि दुवै ठाउँमा गए। विद्यार्थी सङ्ख्या बढेको सुन्दा निकै खुसी भए।
आहा।
अन्त जाँदा विद्यार्थी कम सुन्थे जताततै, वर्षेनी विद्यार्थी बढेको कुरा सुन्न पाइयो यतै। ए बाटा पिजुन बत्ती र पानी होस्, बत्ती र पानी होस्, हरेक घरमा काम गर्ने बानी होस्। यही हो खोले गाउँ, यही हो खोले गाउँ, यो गीत मन परे जोरदार ताली लाउँ।
यही हो खोले गाउँ, यो गीत मन परे जोरदार ताली लाउँ।
सबै पार्टी हाम्रा साथी इन्द्रेणीको नारा, सबै पार्टी हाम्रा साथी इन्द्रेणीको नारा, जनताले समृद्धि पाउन् यही हो अभिभारा। जो राम्रो छ विकास फेरि उही नेतालाई छानौ, भ्रष्टाचारी प्रवृत्ति भए लौरो ल्याएर हानौ। ए सबै असल इमान्दार बनाऊ है, इमान्दार बनाऊ है, के समस्या छ त्यो यहाँ भनौ है, जनता जागौँ है, जनता जागौँ है, गाउँको विकासमा सबै लागौँ है, जनता जागौँ है, गाउँको विकासमा सबै लागौँ है। असम सबले मक्काभरि हेर्नु भएको छ अहिले, चस्मा खोली हेरेपछि यिनलाई देखाउँछु मैले। यस्तो मौका भन्नुहोस् अब फेरि आउँछ कहिले, इन्द्रेणी टिम अब फेरि आउँछ खोले गाउँमा घुम्न जहिले तैले। ए चट्ट कुपाल नानीको खैरो छ, नानीको खैरो छ, नेताको माया यही गाउँमा गहिरो छ, भन्न पायो सही, भन्न पायो सही, चुनाव जितेपछि सधैँ आयो सही, भन्न पायो सही, चुनाव जितेपछि आयो सही। विदुर मैनाली यहाँका नेता थाहा थियो पहिले, वर्षौँपछि मन्त्री भएर छोडिसकेपछि भेट्न पाएँ मैले। मादल भात आउँदै अर्को ड्यामड्याम गीत त गाउँथे,
हजुरहरूको निम्तो पाए मैले पछि आउँथे। जे गायो त्यही गीत हुन्छ, मैले त गीत हुन्छ, मैले त कापी फाली गाउँदैछु अहिले त लेख्नै पर्दैन, लेख्नै पर्दैन, साहित्य हुनेलाई देख्नै पर्दैन,
लेख्नै पर्दैन, साहित्य हुनेलाई देख्नै पर्दैन।
जे हेऱ्यो त्यही गीत हुन्छ। हेर्नु गीत गाउँ त ए भात गाउँले टोपी च्याट्ट, कालो ज्याकेट, खैरो खैरो प्यान्ट, खैरै रहेछ जुत्ता, रमाइलो छ यतातिर किन जाने उता, बुढेसकालमा कति हिँड्ने यताउता, जहिले यहीँ बस्नु जीवनकै आनन्द दिन सक्छु मैले। एकदम मेरो यो खोले गाउँका यति धेरै पल्टनको साथी हुनुहुन्छ। म नेपाली सेनामा छँदा धेरै साथी कहिले शान्ति सेना जाँदा कहाँ हो घर? खोले गाउँ। को पर एउटा साथी मोबाइल हान्दैछ। यहाँ जति हेरो लगभग पल्टनका मान्छे धेरै हुनुहुन्छ। पल्टनको परिवार हो, सबै परिवार मेरो घरको परिवार हो। इन्द्रेणीलाई माया गरेर एकचोटि जोरदार ताली दिनुहोस् त।
हे नुवाकोटको खोले गाउँ आइयाछ, खोले गाउँ आइयाछ, सबैसँग दर्शन भेट पाइयाछ। लौना घर
छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। खोले गाउँ आइयाछ, खोले गाउँ आइयाछ, सबैसँग दर्शन भेट पाइयाछ लौना घर छाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
हो कि होइन हजुर?
ए मान्छे राम्रा ठाउँ पनि खुल्ला, ठाउँ पनि खुल्ला, लासो लासो मेरो नि फ्याफुल्ला लौना घर छाउनीमा। दाजु तिम्रो घरमैमा रहेनछ लौना माया लाउनेमा। ठाउँ पनि खुल्ला, ठाउँ पनि खुल्ला, लासो लासो मेरो नि फ्याफुल्ला लौना घर छाउनीमा। दाजु तिम्रो घरमैमा रहेनछ लौना माया लाउनेमा। दाजु तिम्रो घरमैमा रहेनछ लौना माया लाउनेमा।
हे सुन फल्ने खेत र बारी, खेत र बारी, सुन्ने नहुनु गाउँ घरका चौतारी लौना घर
छाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। खेत र बारी, खेत र बारी, सुन्ने नहुनु गाउँ घरका चौतारी लौना घर छाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
हे एउटा कमल दुई ठाउँमा भाँच्दिनुस्, दुई ठाउँमा भाँच्दिनुस्, सबैजना उठेर नाच्दिनुस् लौना घर छाउनीमा। दाजु तिम्रो घरमैमा रहेनछ लौना माया लाउनेमा। दुई ठाउँमा भाँच्दिनुस्, दुई ठाउँमा भाँच्दिनुस्, सबैजना उठेर नाच्दिनुस् लौना घर छाउनीमा। दाजु तिम्रो घरमैमा रहेनछ लौना माया लाउनेमा। दाजु तिम्रो घरमैमा रहेनछ लौना माया लाउनेमा।
हे नुवाकोटवासी मेलामा आएसी, मेलामा आएसी, नाच्छन् नानी मिठो गीत गाएसी लौना
घर छाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
मेलामा आएसी, मेलामा आएसी, नानी मिठो गीत गाए सिलाउन घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे गीत सङ्गीतले कसको मन छुँदैन, कसको मन छुँदैन, नाच्नु सजुर लाज मान्नु हुँदैन, लाउन घर छाउनीमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा, कसको मन छुँदैन, कसको मन छुँदैन, नाच्नु सजुर लाज मान्नु हुँदैन, लाउन घर छाउनीमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा।
हे आमा बुबा साथी भाइ मित्र, साथी भाइ मित्र, नुवाकोटको माटो नै पवित्र लौना घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, साथी भाइ मित्र, साथी भाइ मित्र, नुवाकोटको माटो नै पवित्र लौना घर हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउने, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे हामीले गाउँछौँ हजुरले नाच्दिनुस्, हजुरले नाच्दिनुस्, एउटा कमर दुई ठाउँमा भाँदिनुस्, घर छाउनीमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा, हजुरले नाच्दिनुस्, हजुरले नाच्दिनुस्, एउटा कमर दुई ठाउँमा भाँदिनुस्, लाउन घर छाउनीमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा।
हे सिमे भूमि सबैलाई मनाऊ है, सबैलाई मनाऊ है, नाचौँ हजुर गाउँ पनि बनाऊ है, लौना घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, सबैलाई मनाऊ है, सबैलाई मनाऊ, नाचौँ हजुर गाउँ पनि बनाऊ है, लौना घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। हो कि होइन हजुर?
हे भूमिकाको नजिकको भनिदिनुस्, नजिकको भनिदिनुस्, के के फल्छन् यो ठाउँमा भनिदिनुस्, लाउन घर छाउनीमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा, नजिकको भनिदिनुस्, नजिकको भनिदिनुस्, के के फल्छ यो ठाउँमा भनिदिनुस्, लाउन घर छाउनीमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा।
हे पिँडालु छ लानलाई कोसेली, लानलाई कोसेली, खाएपछि हुने छेउ जोसेली, लौना घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, लानलाई कोसेली, लानलाई कोसेली, खाएपछि हुने छेउ जोसेली, लौना घर छाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे कुरो मिले मैले मन मोडिदिन्छु, मैले मन मोडिदिन्छु, अर्ग्यानिकमा मैले नि जोडिदिन्छु, लाउन घर छाउनीमा, दाजु तिम्रो घरमैमा रहेन छ लाउन माया लाउनेमा,
हे असल नेता जनताले पाएसी, जनताले पाएसी, ए रोग लाउँदैन अर्गानिक खाएसी लौना घर छाउनेमा हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। जनताले पाएसी, जनताले पाए, रोग लाउँदैन अर्गानिक खाएसी लौना घर छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
ए तिमीले कुरो बुझ्छौ दाइ ढिलो, बुझ्छौ दाइ ढिलो, मन्त्रीज्यूलाई देखि झन् फुर्तिलो लाउन छाउनीमा। दाजु तिम्रो कर्मैमा छैन लाउन माया लाउनेमा। बुझ्छौ दाइ ढिलो, बुझ्छौ दाइ ढिलो, मन्त्रीज्यूलाई देखे झन् फुर्तिलो लाउन छाउनीमा। दाजु तिम्रो कर्मैमा छैन लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा छैन लाउन माया लाउनेमा।
ए भ्रष्टाचार बेथिति रोके है, बेथिति रोके है, देश बनाउने अभिष्ट बोके है लौना गर्ता छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। बेथिति रोके है, बेथिति रोके, देश बनाउने अभिष्ट बोके है लौना गर्ता छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
हे लाछा डोरी चाहिन्छ केसलाई, चाहिन्छ केसलाई, युवा नेता चाहिन्छ देशलाई लाउन खर्का छाउनेमा। दाजु तिम्रो कर्मैमा छैन लाउन माया लाउनेमा। चाहिन्छ केसलाई, चाहिन्छ केसलाई, यस्तो युवा चाहिन्छ देशलाई लाउन खर्का छाउनेमा। दाजु तिम्रो कर्मैमा छैन लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा छैन लाउन माया लाउनेमा।
असल जनता भरैमा पर्नु, भरैमा पर्नु हो कि हजुर? ए सबै मिल्नु झै झगडा नगर्नु लौना गर्दा छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। भरैमा पर्नु, भरैमा पर्नु, सबै मिल्नु झै झगडा नगर्नु लौना गर्दा। हो कि होइन? उठो बसो, उठो बसो, हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। पनि आउँछ लौना माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
जोरदार ताली युबराज चौलागाई चक्लेटी। मान्छे हेर्दा नि राम्रो, जोस पनि त्यस्तै, कहिल्यै पिर परे जस्तो नदेखिने।
नुवाकोटको खोले गाउँ भूमिमा गीत गाउनलाई लागा छौँ तिमीमा। घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। हाय हाय तिम्रो माया कसरी मारोला।
हे तामाङहरूको बस्तीमा आइया छ, यहाँहरूको जोस जागर चाहिया छ। तामाङहरूको बस्तीमा आइया छ, यहाँहरूको जोस जागर चाहिया छ। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला। ए कान्छा तिम्रो माया कसरी मारोला।
हे राम्रो गाए ताली त वर्षन्छ, बाबा आमा सबैलाई दर्शन छ। राम्रो गाए ताली त वर्षन्छ, बाबा आमा सबैलाई दर्शन छ। घरमा मौरी आगैमा मारुला, तिम्रो माया कसरी मारोला। घरमा मौरी आगैमा मारुला, तिम्रो माया कसरी मारोला। हाय हाय तिम्रो माया कसरी मारोला।
हे मिल्छ भने पिराती लगाइदिनुस्, लाउरेहरू अगाडि आइदिनुस्। मिल्छ भने पिराती लगाइदिनुस्, लाउरेहरू अगाडि आइदिनुस्। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला। हे तिम्रो माया कसरी मारोला।
हे हाम्रो माया सबैलाई साँचो छ, यिनलाई फेरि माया कै खाँचो छ। ए हाम्रो माया सबैलाई साँचो छ, यिनलाई फेरि लाउरेकै खाँचो छ। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
हे एक्लै दिन रात मै रोइरहेको, खोज्देऊ लाउरे श्रीमती नभएको। एक्लै दिन रात मै रोइरहेको, खोज्देऊ लाउरे श्रीमती नभएको। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारोला। हे तिम्रो माया कसरी मारोला।
हे सबै असल नसम्झ खुनी छ, तिम्रो लागि व्यवस्था हुनेछ। ए सबै असल नसम्झ खुनी छ, तिम्रो लागि व्यवस्था हुनेछ। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। हाय हाय तिम्रो माया कसरी मारोला।
हे तिमीले वास्तै गर्दैनौ भने, उहाँलाई देख्दा लट्ठै छु म पनि। तिमीले
कृष्णलाई लैजानु छिटै, यिनले माया गर्ने छन् रमितै। यो कृष्णलाई लैजानु छिटै, यिनले माया गर्ने छन् रमितै। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारोला। ए घरमा मौरी हातैमा बारुला, तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
हे राम्रो मनले चाहेसी पाइन्छ, यता पनि लाउरे कैलाइन्छ। राम्रो मनले चाहेसी पाइन्छ, यता पनि लाउरे कैलाइन्छ। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
हे एकैछिनमा फेरि मन मोडेर बुढो रोज्यौ तन्देरी छोडेर। एकैछिनमा फेरि मन मोडेर बुढो रोज्यौ तन्देरी छोडेर। ए घरमा मौरी अगाइमा बारुला, तिम्रो माया कसरी मारोला। ए घरमा मौरी हातैमा बारुला, तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
हे अन्त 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 गफ फेर्ने मेसोभा, अध्यक्षलाई हेरिदिन्छु त्यसो भा। अन्त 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 गफ फेर्ने मेसोभा, अध्यक्षलाई हेरिदिन्छु त्यसो भा। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
हे माया लाउने बुझ्या छु तिम्रो दाउ, तिनटा भए यहाँ भन्दा नबनाऊ। ए माया लाउने बुझ्या छु तिम्रो दाउ, तिनटा भए यहाँ भन्दा नबनाऊ। ए घरमा मौरी ओलाइमा मरुला, तिम्रो माया कसरी मारोला। ए घरमा मौरी आगैमा मारुला, तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
हे उहाँलाई हेरे, उहाँलाई हेर्छु सधैँ साथ दिन हो, यिनी दुईटा मस्क्या छन् किन हो। उहाँलाई रोजे सधैँ साथ दिन हो, यिनी दुईटा मस्क्या छन् किन हो। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरे हाँगैमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
हे नुवाकोटमै तिम्रो बे गर्ने हो, एउटा रोज कुन चाहिँ मन पर्ने हो। ए नुवाकोटमै तिम्रो बे गर्ने हो, एउटा रोज कुन चाहिँ मन पर्ने हो। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारोला। तिम्रो माया कसरी मारोला।
हे अब मैले अन्त मन मोड्दिन, खाइलाग्दो छन् विष्णुलाई छोड्दिन। अब मैले अन्त मन मोड्दिन,
अल्पत्रै थ्यौ अहिले तिमी हुने भयौ विष्णुको लक्ष्मी। ए अल्पत्रै थ्यौ अहिले तिमी हुने भयौ विष्णुको लक्ष्मी। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारुला। ए घरमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारुला। हाय हाय तिम्रो माया कसरी मारुला।
हे प्यारा दर्शक, प्यारा दर्शक नजिकको भनिदिनुस्, हाम्रो जोडी कस्तो छ भनिदिनुस्। प्यारा दर्शक, प्यारा दर्शक नजिकको भनिदिनुस्, हाम्रो जोडी कस्तो छ भनिदिनुस्। फुलमा मौरी, फुलमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारुला। फुलमा मौरी, फुलमा मौरी आगैमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
हे यो इन्द्रेणी गाउँ सहर धाइरहोस्, बाउआमाको आशीर्वाद पाइरहोस्। यो इन्द्रेणी गाउँ सहर धाइरहोस्, बाउआमाको आशीर्वाद पाइरहोस्। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ए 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 तिम्रो माया कसरी मारुला। शाबास।
आहा, जोरदार ताली कृष्ण बजगाई श्रीराम अधिकारीलाई र इन्द्रेणी औल टिमलाई thank you very much. स्वर्गीय ससुरा तुलबहादुर बस्नेत, सासू नन्दकुमारी बस्नेत, नाति इन्द्रबहादुर बस्नेत, माइतीतिरका कृषिबहादुर कार्की, टुककुमारी कार्की लगायत सम्पूर्णको स्वर्गमा बास होस् भन्दै 1000 रुपियाँ कृष्ण कणेललाई अनि 4000 रुपियाँ दुखी पीडित जो दुःखमा परे त्यहीलाई दिनु भनेर यहाँ लेखेर ल्याउनु भएको छ। आमा केही गीत गाउने मन छ? हजुरको नाम के हो नि त?
अम्बिका बस्नेत।
अम्बिका बस्नेत। घर कहाँनिर हो?
यो पर।
भैँसी बिहा छ कि नै?
छैन।
गाई नि?
छैन।
बाख्रा नि?
खसी बाख्रा छ।
ए कतिवटा बाख्रा बिहा खान्?
चारवटा छ बाख्रा।
सकभर भैँसी ब्याउन्, नभए गाई ब्याउन्, नत्र भने ब्याउने बाख्रा ल्याउन् के घरमा, अनि पो मल हुन्छ, खेतीपाती हुन्छ, अनि खाना अर्ग्यानिक पाइन्छ। बुवा हेमबहादुर बुढाथोकी, आमा सान्नानी बुढाथोकी, दाई देवी बहादुर, छोरा इन्द्रबहादुर। रु 1500 केही लेख्नु भएन, यो दुखी पीडितलाई दिनु भन्नुभयो होला। हस्, जोरदार ताली।
मेरो चित्रबहादुर कार्की, घर शिवपुरी 4 सिक्रे।
कतिको रमाइलो लाग्छ?
एकदम रमाइलो। क्यान्सर पीडितलाई 2000, इन्द्रेणी कलाकार टिमलाई 3000, कृष्ण दाईलाई 1000।
3000, कृष्ण दाईलाई 1000, जोरदार ताली।
1500 दुखी पीडितलाई,
1000 तपाईँलाई, 1500 दुखी पीडितलाई भन्नुभएको छ, जोरदार ताली। नाम के अरे आऊ है?
मेरो भवानी पाठक। हिँड्दा हिँड्दै बुढी मान्छे फेरि ढाड पनि दुख्छ। उकालोमा गएँ, मन्दिरमा गएर नि अझै वर मागेको छु बुढेसकालमा, अझै केही हुन्छ कि आश पलाएको छ मनमा। सबैलाई मेरो आशीर्वाद छ। नातिनी चस्मा लाउनु भएको छ, त्यो चस्मा त मैलाई दिए भए टक्क मिल्थ्यो नि, आँखा देख्थे पारीको मेरो मायालुहरूलाई पनि आँखाले राम्रोसँग चियाउँथेँ मैले। ऊ आउनु भएको रहेछ ठ्याक्कै मलाई सुहाउने मान्छे, माया छ मेरो यतैबाट। हाँस्नु भएको छ, दाँत त अलिअलि रहेकै रहेछ। सबैलाई माया छ। शिवपुरीमा आयो भने त मनै चङ्गा हुँदो रहेछ। यता पनि मसँगै सुहाउने मान्छे हुनुहुँदो रहेछ। के सोचेर बस्नु भएको छ? यसो माया लाउने विचार छ भने आँट्दा हुन्छ, फेरि यस्तो दिन जुर्दैन। जसलाई हेऱ्यो उही राम्रा हुनुहुन्छ। पञ्चेबाजाको नातिनीहरू कता हराउनु भयो, फेरि आँखा देखिन। हो, यो पञ्चेबाजा मलाई काम लाउने हो। अब 84 वर्ष भइसके, 90 वर्षमा बिहे गर्ने हो। अर्को बिहेमा यही बाजा बजाएर धुमधाम बिहे गर्छु मैले। यतै शिवपुरीतिर चस्मा लाउनेलाई हेरेको छु, यसो आँट्दा हुन्छ है। सबैलाई माया छ। नाति नातिना, यो हजुरआमालाई यतै राख्ने मन छ कि छैन?
हो, अब यो शिवपुरीमा बस्यो भने बुढी मान्छे गाई बाख्रा पाल्यो भने त 16 वर्ष जवानी त्यसै फर्किहाल्छ। यतैतिर बस्यो, यतातिरका अर्ग्यानिक खाना खायो, कोदो पिसायो, ढिँडो खायो, यति खायो भने त मेरो गाला त अझै पक्क हुन्छ के 90 वर्ष पुगे पनि। त्यो भएर यसरी बोलाइदिनु भयो यहाँहरू सबैले। ओहो, सबै मान्छे यतै हुनुहुँदो रहेछ, जसलाई हेऱ्यो उही राम्रो, मलाई सुहाउँदो त यतै हुनुहुँदो रहेछ। आउनुहोस् हजुर, लौरो टेकेरै आउनुहोस् यता अगाडि। हो, अन्त किन आँखा लाउने, यही पछाडिपट्टि बस्नु भएको रहेछ, पाउँछु कि भन्ने ठुलो आसमा लिएर आउनुहोस्, सँगै टेकम लौरी। अझ हिँड्नु हो, यही हो बुढेसकालमा हिँड्न नि गाह्रो हुन्छ। कस्तो लाग्यो आज त दौतरी भेटाउनु भयो आफ्नो, कान पनि सुन्नुहुन्न,
अलिअलि मात्रै सुन्छ।
आँखा त देख्नुहुन्छ नि।
के भन्नु
म कस्तो लाग्यो हजुरलाई?
हजुर,
म हजुरलाई साथ दिन आइछु जीवनमा, कस्तो लाग्यो?
तपाईँलाई आउनुभएको के को लागि?
मन पर्यो?
मन पर्यो।
हो, मन परेर होला। हेर्नु न, माइकमै थुक लगाइदिनु भयो, यो थुक पनि यता लाए पनि अझ माया लगाइसकेको छ। यस्तै बुढेसकालमा सिगान आउँछ। यो र्याल पनि कति प्यारो भयो मलाई।
हजुर,
उहाँले कान नसुन्ने, मैले आँखा नदेख्ने, त्यही भएर यो लौरीको सहारामा हिँड्नुपर्छ। अनि हजुर नाच्न सक्नुहुन्छ?
सक्दैन, हिँड्नु त सक्दैन।
अब मेरो माया पायो भने त नाच्नु पनि हुन्छ।
101 वर्ष भयो।
हजुर 101 वर्ष, म 90 वर्षकी भएँ, ठ्याक्कै मिल्या छ, केही हुन्न।
तपाईँ 90 वर्ष
हजुर 90 वर्षमा कि मायालु पाउँदा त ओहो, लौरी पनि कस्तो राम्रो रहेछ। कसले बनाइदिनु भयो लौरी? लौरी कसले काटिदिनु भयो यस्तो ट्याक्क मेरै हाइटमा ठ्याक्कै मिल्या छ लौरो पनि।
हिँड्नु सक्दैन नि।
अब त मैले हजुरलाई बोकेर भए नि शिवभरिको डाँडाबाट तल ल्याएर के भन्छ यो खोले गाउँसम्म वरिपरि सबै वनपाखामा डुलाइदिन्छु यसरी बोकेर।
हाम्रो जानु विषय को आउँछ गर्छ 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 नि।
बा, यी तपाईँ कि भैँसी हेर्न जाँदाखेरि कि मायालु अरे के?
के रे
भैँसी हेर्न जाँदाखेरि लभ परेको थियो यिनीसँग?
गर्नु देखेकै आज हो, भेटेकै
परेको थियो अरे के? यी पनि बुढी बजाइ हुन् हो।
होइन। त्यस्तो कुरा नगर्नु न। त्यो हामी किनभने हामी एकदम
हेर्नुहोस् त बुढापाकाहरू कति असल हुनुहुन्छ। उहाँ त पहिला यहाँको जनप्रतिनिधि पनि हो,
म भन्ने बेलामा कुनै चुनाव पनि हारेको छैन, सधैँ जित्ने।
सधैँ जित्ने।
तिन पल्ट
हस्, जोरदार ताली लैजाऊ, तिम्रो मान्छेलाई उता राख त, जोरदार ताली देऊ। ए नुवाकोटको खोले गाउँ आइया छ, जानुका सङ्गीत गाउन लाया छ, जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। नुवाकोटको खोले गाउँ आया छ, जानुका सङ्गीत गाउन लाया छ, जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो, आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे किन हुने चाडबाडमा खिन्नमा, यो काँडलाई फर्किन दिन्नमा, जाडो लागिरहेछ। आज मलाई उनीको गलती झझल्को आइरहेछ। किन हुने चाडबाडमा खिन्नमा, यो काँडलाई फर्किन दिन्नमा, जाडो लागिरहेछ। हो कि होइन? आज मलाई उनीको गलती झझल्को आइरहेछ। ए हो, आज मलाई उनीको गलती झझल्को आइरहेछ।
ए एउटा छोरो पाइसके बेगरी, फर्के नदिए राख्छौ यहाँ के गरी, जाडो लाइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। एउटा छोरो पाइसके बेगरी, फर्किन नदिए यहाँ राख्छौ के गरी, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो, आज मलाई
ए राम्री तिमी तान्दैछौ मन त, आफ्नै घर राख्छौ कि कोही अन्त जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। राम्री तिमी तान्दैछौ मन त, आफ्नै घर राख्छौ कि कोही अन्त जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे पर्ख तिमीलाई गाउँमा फसाउँछु, ए पालै पालो सबको घर पसाउँछु, जाडो लागिरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ। पर्ख तिमीलाई गाउँमा फसाउँछु, पालै पालो सबको घर पसाउँछु, जाडो लागिरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ।
ए जे कामलाई नि गर्ने हो एकैछिन, तिम्रै घरमा बस्ने हो पहिलो दिन जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। जे कामलाई नि गर्ने हो एकैछिन, तिम्रै घर बस्ने हो पहिलो दिन जाडो लागिरहेछ।
आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे गाह्रै पर्छ पसेसी निस्किन, ए बास्ता दिन्छु पाउँदैनौ जिस्किन, जाडो लागिरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ। गाह्रै पर्छ पसेसी निस्किन, बास्ता दिन्छु पाउँदैनौ जिस्किन, जाडो लागिरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ।
ए एक्लै डरले सक्छु म आत्तिन, सँगै बसे मन लाग्छ मातिन, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। एक्लै बसे
सक्छु म आत्तिन,
सँगै बसे लाग्छु म मातिन, जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
एकै दिनलाई दिने हो बास, केमा दिन्छौ काटेसी 50, जाडो लागिरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ। एकै दिनलाई दिने हो बास, केमा दिन्छौ काटेसी 50, जाडो लागिरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ। आज मलाई उनीको घरबन्दी झझल्को आइरहेछ।
स्वर्गीय श्रीमान तिलकबहादुर बखतीको स्वर्गमा बासो सुन्दै 1005 दुखी गरिबलाई दिनुहोला, 1005 तपाईँलाई।
पार्वती सिटौला।
पार्वती सिटौला, घर कहाँ नि आमा?
हाम्रो यहीँ हो।
कस्तो लाग्यो?
एकदम रमाइलो। हजुरहरूको इन्द्रेणी सधैँ हेरिरहन्छु, हामीलाई एकदम रमाइलो लाग्छ। हजुरहरूलाई नदेखि निन्द्रै लाग्दैन।
यो कसलाई?
यो गौशाला गाईलाई।
500 गौशालाका गाईलाई,
यो दुखी पीडितलाई,
दुखी पीडितलाई 1100, 1005 कृष्ण कंडेल।
पितृको उद्धार होस्।
गाइदेऊ गीत मुसुक हाँसेर, राख्छु तिमलाई, राख्छु तिमलाई छातीमै टाँसेर, चट्टरुमाल चट्टरुमाल गाजलु आँखैमा, आउन माया बसिदेऊ काखैमा। मेरै काख पनि दाउँथ्यौ पहिले त बोल्दा पनि, झर्किन्छौ अहिले त च्यात्यो टोपी, च्यात्यो टोपी छेउ छेउमा सिलाइदेऊ, कि लौ माया कि अर्कै मिलाइदेऊ।
हे राम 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 जय गुरु गणेश। सबले भन जय गुरु गणेश। शिरमा ए बास गरिदेऊ न जय गुरु गणेश। हे नारायण शिरमा ए बास गरिदेऊ न जय गुरु गणेश। हे राम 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 सरस्वती माई तिमीले, हरे राम सरस्वती माई हृदय खोला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण हृदय खोला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण राम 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 कठैभरि निताई समुद्र देवीका साथीभाइहरू सबै जम्मा भएर आज समुद्र देवी खोले गाउँ तेस्रो महोत्सवलाई हामी सभ्य र भव्य पार्नका लागि भनेर आएका हामी सारा भक्तजनहरूले नारायण ए हरि लीला ओ नाइको।
खास भन्नुपर्दा यहाँबाट उत्पादन भएको कृषिजन्य वस्तुहरूको बजारीकरण प्राथमिकता दिनका लागि पनि एउटा यो आयोजना गरेको हो र जति पनि यहाँ उत्पादन हुन्छ, विभिन्न सामग्रीहरू उत्पादन हुनु भएको छ, ती सामग्रीहरूले बजारी पाउन् र जति पनि उत्पादन कृषि सामग्री वस्तुहरू जति बजारीकरण भयो त्यति नै यहाँको किसानहरूको आय स्रोतको वृद्धि हुन्छ र यहाँको किसानहरू चाहिँ दिलो ज्यान दिएर चाहिँ कृषि पेसामा लाग्नुहुन्छ भन्ने आशा पनि राखेका थियौँ। तेस्रो महोत्सव चल्दै जाँदाखेरि पनि यहाँको चाहिँ उत्पादनहरू अलिक कम कम जस्तो देखिया छ। त्यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसको लागि पनि एकदम आगुदेखि झन् झन् साथीहरू मिलेर चाहिँ कृषि फर्महरू सञ्चालन गर्ने, विभिन्न उ गर्ने, यो बजारीकरणलाई चाहिँ हामी विभिन्न महोत्सव, विभिन्न बजारीकरणको व्यवस्था गर्नेछु। तपाईँहरूले पनि उत्पादनलाई बढी प्राथमिकता दिनु होला भन्ने आशाका साथ यहाँ सम्पूर्ण उपस्थित जनहरूलाई स्वागतम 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 भन्दै दुई शब्द यहीँ अन्त्य गरे। हस्त, नमस्ते।
आज यो महोत्सवमा आउँदा महोत्सवले पर्यटन प्रवर्धन र कृषि उत्पादितलाई महत्त्वपूर्ण योगदान दिने अपेक्षा लागेको छ। यो कृषिको यही उत्पादन भएको स्थलहरू हेर्दा कृषि क्षेत्रलाई वैज्ञानिक व्यावसायिक अनुसन्धानमूलक बनाउन ठाउँ ठाउँमा हावापानी क्षेत्र हेरेर त्यसको सम्भाव्यता अध्ययन गर्नुपर्ने। वैज्ञानिक कृषि सिपको विकास गरी शिवपुरीवासी युवाहरूलाई कृषि पेसामा आबद्ध गराई आत्मनिर्भर बनाउन पहल गर्नुको साथै वैज्ञानिक कृषिलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने। व्यक्तिगत भन्दा सामूहिक तवरले कृषि पेसामा आबद्ध गराउने। उत्पादित कृषिजन्य वस्तुहरूको बजार व्यवस्थापनमा सहजीकरण गर्नुको साथै आवश्यकता अनुसार यसरी स्थानीय बजारमा कृषि सहकारी पसलहरू स्थानीय गर्ने। यथार्थमा हेर्ने हो भने प्राकृतिक स्रोत साधनको काखमा रहेको शिवपुरीलाई देशको अर्थतन्त्रमा टेवा पुग्ने गरी पर्यटन व्यवसायलाई आकर्षण बनाउन महत्त्वपूर्ण भूमिका रहनेछ। शिवपुरी गाउँपालिका पर्यटकीय हब बनाउन आधारभूत पूर्वाधारहरू तयार गर्ने, पर्यटन व्यवसाय सञ्चालनका लागि स्थानीय स्रोत साधनको व्यापक रूपमा परिचालन गर्ने र गराउने। शिवपुरी गाउँपालिकामा गर्न सक्ने सम्भाव्य पर्यटनहरूमा कृषि, धार्मिक, होमस्टे, रिसोर्ट, झरना, प्याराग्लाइडिङ, गुम्बा जस्ता संरक्षण पर्यटनहरू सञ्चालनलाई संरक्षण गर्ने।
काठमाडौँबाट एकदम नजिक, हामी भाग्यले यति नजिक भएछौँ, हामीले एउटा गुर्जे तलाहु भन्ने बाटो सुरुवात गर्ने 52 साल फागुनको 13 गतेतिर होला गुर्जे तलाहु भनेर बाटो एउटा सुरुवात गर्दा यो ढुङ्गा गोड्ने कामले कहिले प्राथमिकता पाउला भन्ने बेला थियो। यो गुर्जे तलाखु मोटर बाटो भनेर सुरु गऱ्यौँ भने यसलाई हामी गुर्जेबाट तलाखुसम्म जाँदा हाम्रो त्यो बेलामा तत्काल 8वटा चाहिँ गाविसहरू छुने टार्गेट बनाइएको थियो। ढिलै भए पनि लोकल बसहरू चल्नेको सुविधा पाछौँ। यसको श्रेय चाहिँ अब त्यो बेलामा हामीले धेरै नसोच्दा जम्मा 65,000बाट सुरु गर्ने बेलाको नसोच्दा पनि शिक्षाको उच्च व्यक्तित्व हाम्रो रामबहादुर थापा सर त्यो बेला सचिव हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, र एउटा भोलि सेली त गइहाल्ला नि सुरु गरौँ भनेर सुरु गरेको बाटोले आज मूर्त रूप पाछ। यो बाटो पनि हामीले जे उत्पादन गर्ने हो करिब करिब सबै बेलामा चाहिँ बाटै चाहिने हो र हाम्रो तेस्रो महोत्सव हुँदा करिब करिब हामीले उत्पादन, म यसो स्थल पनि अलिकति हेरेँ, हाम्रो अब स्थानीय उत्पादनहरू त्यसमा पनि हामी चाहिँ अर्ग्यानिक बेस प्राङ्गारिक विषादी रहित बनाएर उत्पादन गर्ने भनेर म पनि त्यसको एउटा अभियन्ता भए हुनाले मलाई यो एकदम खुसी लाग्यो। अब हामीले यसलाई चाहिँ अलिकति यो उत्पादनलाई एउटा ग्रुपको रूपमा अथवा इन्डिभिजुअल व्यक्ति व्यक्तिको रूपमा र विशेष गरी यो चाहिँ हामी त यसै सनातन कृषिवादी हौँ नै, त्यसमा पनि हामीले अलिकति अब चाहिँ राज्यले हेर्ने भूमिका, वडाले हेर्ने भूमिका, पालिकाले हेर्ने भूमिकालाई अलि विशेष गरेर यसलाई ग्रुप गरेर कम्तीमा नि यो यो टोलमा यो भूगोलमा यो यो चिज उत्पादन हुन सक्छ भनेर अझ समय र ध्यान दिन सकियो भने साँच्ची नै हामीले यो स्थानीय उत्पादन रैथाने बालीलाई अलिक प्रमोट गर्न सकिन्थ्यो।
सबैभन्दा पहिला यो खोलेगाउँ महोत्सवको आयोजना गर्ने आयोजकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो महोत्सवको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा छौँ। साँच्चै नै हाम्रो भूगोललाई समृद्धि बनाउने हो भने कृषि र पशुपालनको आधुनिकीकरण बिना हाम्रो समृद्धि सम्भव छैन। त्यो निष्कर्षको साथ म त यो भूगोलमा कृषिको क्षेत्रमा काम गर्न लागिरहेको मान्छे नै हो। आज यहाँ दाजुभाइ दिदीबहिनीहरूले यो महोत्सव मार्फत आफ्नो उत्पादनलाई बजारीकरण गर्ने जुन प्रयत्न गर्नुभएको छ र यो ओडाले र यहाँका राजनैतिक कर्मीहरूले जुन उत्थानको लागि प्रयास गर्नुभएको छ, यो सराहनीय काम छ। यसलाई अझ निरन्तरता दिन सकियोस्, त्यही शुभकामना सहित।
यो डाँडादेखि यतापट्टि करिब करिब 50 लाखका हाराहारीमा त्यहाँ रहनुहुन्छ, त्यहाँ बस्नुहुन्छ। त्यसलाई यहाँ उतार्ने र यहाँको कृषिको उत्पादनलाई त्यो ठाउँसम्म पुर्याउने हाम्रो मेन उद्देश्य हो। एक लाइनमा मैले यति भने, यहाँका किसान आमा बुबा दाजुभाइहरूको अत्यन्त मेहनती हुनुहुन्छ, श्रम गरिरहनु भएको छ, खटिरहनु भएको छ। त्यसलाई यहाँको उत्पादनलाई हामीले त्यो ठाउँमा लगेर जोड्ने, जहाँ कि 50 लाखको हाराहारीमा मान्छेहरू त्यहाँ बस्नुहुन्छ, रहनुहुन्छ, त्यो हो हाम्रो उद्देश्य। त्यसकारण हामीले यो उद्देश्यलाई परिपूर्ति गर्नका खातिर यो समय तेस्रो पटक हामीले सफलताका साथ यो गाउँ खोलेगाउँ महोत्सव हामीले गरिसकेका छौँ, तपाईँहरूलाई जानकारी छ। त्यसकारण फेरि पनि मैले जोड दिएर भन्छु, यो कृषि प्रबन्धनलाई बजारीकरण गर्ने, यहाँ उत्पादन भएको कृषि सामग्रीलाई त्यो ठाउँमा लगेर जोड्ने र त्यहाँ उपभोक्तासम्म पुर्याउने हाम्रो मेन उद्देश्य हो।
यस खोलेगाउँ महोत्सव गर्नुको उद्देश्य भनेको यस गाउँमा उत्पादन रहेका सामग्रीहरूलाई नजिकै रहेको काठमाडौँमा लगेर बिक्री वितरण गर्नको लागि प्रमोट होस् भन्ने हिसाब किताबले यस खोलेगाउँ महोत्सवको आयोजना गरेको देखिन्छ। यो पहिलो र दोस्रो महोत्सव सम्पन्न गरिरहँदै गर्दा तेस्रो महोत्सव यहाँ हामी उपस्थित रहेका छौँ र हामीले के कति किसिमका उत्पादनहरू गऱ्यौँ र के कति किसिमका उत्पादनहरू काठमाडौँ लगेर बेच्यौँ र के कति किसिमका आम्दानी यस वडाले गर्न सक्यौँ भन्ने किसिमका कुराहरूमा पनि विशेषतः हामीले ध्यान दिनुपर्छ। यहाँ उपस्थित हुनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, सबैजनाले गाउँमा उत्पादन भएको चिजलाई नै प्रमोट गर्ने र गाउँमा उत्पादन भएका चिजलाई नै बजारीकरणको लागि सहयोग गरिदिने हो भने अझ धेरै सहयोगहरू मिल्ने जस्तो देखिन्छ। जस्तै कि यहाँ सबैभन्दा चिसो ठाउँ छ, यो चिसो ठाउँमा उत्पादन भएको साग काठमाडौँमा लिएर गएर बजारीकरण गर्न सक्यो भने अझ धेरै हामी चाहिँ पैसा आम्दानी गर्न सक्छौँ। अघि भर्खर एकजना आमाले हामीलाई सुन्तला ल्याएर खुवाउनु भएको थियो। यो साँच्चीकै चिसो ठाउँ र अलिकति उच्च पहाडी भेग जस्तो रहेको ठाउँमा फलेको सुन्तला पनि असाध्यै मिठो हुने भएको कारणले गर्दा यहाँ चाहिँ व्यावसायिक सुन्तला खेती गरेर त्यो सुन्तलालाई चाहिँ नजिकको काठमाडौँको बजारमा लगेर बजारीकरण गर्न सक्यौँ भने केही न केही दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानबाट अवश्य पनि रोकिनेछ। हामीले सागको विषयमा कुरा गरिरहनु पर्दा हामीले सागको ब्रान्डिङ गरेर गुन्द्रुक बनाएर विदेशमा एक्सपोर्ट पनि गरिरहेका छौँ। तपाईँहरूसँग उत्पादन भएको साग राम्रोसँग उत्पादन गर्न सक्नुहुन्छ भने हामी तपाईँहरूसँग साग किन्न तयार छौँ। हामी तपाईँहरूको सागलाई किनेर हामीले चाहिँ गुन्द्रुकको ब्रान्डिङ गरेर हामीले विदेशमा सप्लाई गरिरहेका छौँ। यसको लागि म साँच्चै पनि यस खोलेगाउँ महोत्सवमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु।
धेरै राम्रा राम्रा सपनाहरू देखेर म निर्वाचनको मैदानमा होमिएको थिएँ। भलै मैले थोरै मत ल्याएर पराजित भएँ, तर मेरा सपनाहरूलाई पुरा गर्नको निम्ति आज यस वडाका जनप्रतिनिधि विष्णु श्रेष्ठ लगायतका सिङ्गो टिमले आज यस्ता नयाँ अनुकरणीय कामहरू गरेर एउटा हाम्रो सपनालाई, मेरो सपनालाई, हामी पार्टीको सपनालाई, आमा बुबा दाजुभाइ दिदीबहिनीको सपनालाई साकार पार्नुभएको छ। म यो वडा कमिटी अथवा यो वडाका जनप्रतिनिधि दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक सलाम गर्न चाहन्छु र हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र भविष्यमा यस्ता अनुकरणीय कार्यक्रमहरू अझ बढी गर्नको निम्ति म यहाँहरूसँग जोडिनेछु र यहाँलाई अझ बढी सफलता मिलोस्, अझ बढी हौसला मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको गर्न गइरहेको छु, एकचोटि जोरदार ताली बजाइदिनु होला। मने निश्चित रूपमा आज हामी चाहिँ नि तेस्रो खोलेगाउँ महोत्सवमा उपस्थित भइरहेका छौँ र यहाँ असाध्यै राम्रो राम्रो खालको चाहिँ नि हामीले खानेकुराहरू पाउन सक्छौँ। त्यहाँ चाहिँ नि मने कोदोको पिठो पनि असाध्यै राम्रो खालको रहेछ, एकदमै टेस्ट पनि असाध्यै मिठो आउने खालको रहेछ। त्यो धेरै खान चाहिँ नहुने रहेछ, अलिक पेटलाई पनि अलिअलि खोले बनाएर खाँदाखेरि चाहिँ नि एकदमै राम्रो हुँदो रहेछ। र असाध्यै मिठो सुन्तलाहरू पनि बेच्न राख्नु भएको रहेछ। यहाँ इन्द्रेणीका कलाकारज्यूहरू पनि आउनु भएको छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला भन्न चाहन्छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको आवाज।
अब खोलेगाउँ महोत्सव चाहिँ नि असाध्यै सफल भएको छ, सफल हुँदै पनि छ। पहिलो दोस्रोमा पनि आएको थिएँ र पहिलो र दोस्रोमा भन्दा चाहिँ नि अहिले असाध्यै हाम्रो चाहिँ नि दर्शकहरू पनि बढिया देखिरहेको छु। तपाईँहरूको चाहिँ नि स्टल पनि देखिरहेको छु। काठमाडौँतिर चाहिँ नि अब त्यति साह्रो पाइँदैन, लोकल चामल पनि देखिरहेको छु। अहिले मैले 100 रुपियाँको एक पोका त म पनि लाँदैछु, तपाईँहरू पनि लानु होला। यहाँ कार्यक्रम हेर्ने मात्र होइन, यहाँ चाहिँ हाम्रो स्थानीय व्यक्तिहरूले चाहिँ गर्नुभएको चाहिँ नि खेती किसानीबाट उब्जाउ भएको चाहिँ काउली देखिरहेको छु, असाध्यै मिठो खालको रहेछ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
यसरी होइन त?
नुवाकोट जिल्लाभित्र नै लगातार यो वडाका हाम्रा जनप्रतिनिधि साथीहरूले जे काम गरिरहनु भएको छ त्यो एकदम उच्च छ। किनभने यो देश विकास गर्नको लागि हामी पहिला समृद्ध नेपाल, सुखी नेपाली हुनैपर्छ। त्यसको लागि चाहिँ तीनवटा कुराको आधार हो। एउटा आधार हो कृषि, एउटा हो पर्यटन, अर्को हो ऊर्जा। त्यो मध्ये हामी दुईटा कुराहरूसँग जोडिएका छौँ। यहाँ उत्पादन गरिएको चिजहरूलाई बजारीकरण गर्ने र यही ठाउँको पर्यटन विकास पनि गर्ने। पर्यटन विकास कसरी हुन्छ भन्दा अब यो खोलेगाउँ लगायतले के गर्नु पर्यो भने यो तराईतिर हाट भन्ने चलन छ, सकिन्छ हप्तामा एकपटक, सकिँदैन महिनामा एकपटक चाहिँ आफ्नो उत्पादनहरू ल फलानु ठाउँमा चाहिँ यो बजार हुन्छ भन्यो भने चारैतिरबाट यो खरिद गर्नको लागि मान्छेहरू यहाँ आउँछन्, होलसेलरहरू पनि किन्न आउँछन्। यो महोत्सवलाई अझ विस्तारित गर्दै अझ यहाँका जनताहरूलाई जोड्नु पर्यो। अब यहाँका जनताहरूसँग म अत्यन्त खुसी छु। यहाँका हेर्नुहोस् त, आमा बुवा दिदा दाजुभाइ दिदी यो हेर्न मात्रै यो गीत सुन्न मात्रै आउनुभएको छैन। यहाँ आज हाम्रो गाउँमा कुन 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 दाजुभाइले गर्नुभएको छ त्यो म पनि हेर्छु र त्यो उत्पादन म पनि गर्छु भनेर सबैको अनुहारमा त्यो कुरा मैले देखिरहेको छु।
महोत्सव भन्ने बित्तिकै यो ठाउँको आर्थिक उन्नतिको लागि, यो ठाउँको व्यावसायिक प्रगतिको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो खोलेगाउँ महोत्सव हामीले गर्दै गर्दा अहिले यो खोलेगाउँलाई प्रदेशको गौरवको आयोजना अन्तर्गतको यो बाटो दुप्चेश्वर हुँदै गोसाइकुण्डसम्म पुग्ने यो मार्ग अलिकति माने भन्ज्याङमा पुगेपछि मोडिएको छ। वास्तवमा यो खोलेगाउँ पुछारमा मध्य पहाडी लोकमार्गले छोएको छ र बीचबाट यो गौरवको प्रदेशको गौरवको आयोजनाको बाटोले छोएको छ। वास्तवमा यो बाटोलाई दुप्चेश्वर र गोसाइकुण्डसम्म जोड्न सकियो भने हामीले यहाँ राखेको अहिलेको स्टल जस्तो स्टल यहाँ कुनै महोत्सव अथवा कुनै कार्यक्रम आयोजना गरेर मात्रै गर्नु पर्दैन। यसको चाहिँ बाटाभरि यस्ता स्टलहरू रहनेछन् र हामीले हाम्रा उत्पादन गर्न सकेका वस्तुहरू बजारसम्म पुर्याउनको लागि कठिनाई पर्ने छैन। त्यो उद्देश्यका साथ आयोजना भएको यो महोत्सव पूर्ण सफल रहोस् र यो बाटोलाई मैले फेरि पनि जोड दिन चाहन्छु, तपाईँहरू सबैको पहल होस्। यो गौरवको प्रदेशको गौरवको आयोजना अन्तर्गत अहिले हामी जुन बाटोको नजिक छौँ, यो बाटोलाई माने भन्ज्याङबाट दुप्चेश्वर, दुप्चेश्वरबाट गोसाइकुण्ड जोडेर पर्यटकहरू यो बाटोबाट दिनको चाहिँ हजारौँ सयौँ गाडीहरू हिँड्ने अवस्था सृजना गर्नको लागि यहाँका नेतालाई पनि तपाईँहरूले पनि जोडदार रूपमा यो मुद्दालाई चाहिँ उठाइदिन आग्रह गर्नुहुनेछ भन्ने विश्वासका साथ कार्यक्रम सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
यो खोलेगाउँ तेस्रो महोत्सवको उपलक्ष्यमा म यो के शुभकामना दिन चाहन्छु भने यो महोत्सवले पहिलो, दोस्रो, तेस्रो त पार गर्यो, यसले योभन्दा बढी नै बृहत रूप लियोस् भन्ने चाहन्छु। यहाँ मैले सुन्दै गर्दाखेरि यहाँको कृषि, पशु, जमिनहरू चाहिँ बाँझो नरहोस्। हामी खेती बाँझो राखेर हामी विदेशतिर लाग्छौँ। विदेशमा जति दुःख गरे पनि धेरै पैसा आउँदैन, दुःखै मात्रै हुन्छ। यो कुरो हामी सबैलाई गाउँमा थाहा छैन। त्यसकारण यहाँ गाउँबारीमा हामीले हलो कोदालो गरेको भन्दा ज्यादा दुःख हामीले विदेशमा गर्नुपर्छ। त्यसकारण त्यतातिर ध्यान नभइकन कृषि र पशु खेती गऱ्यौँ भने यतै चाहिँ राम्रो पनि हुन्छ, आफ्नो देशमा हुन्छौँ, आमा बाबुसँग हुन्छौँ, सबैसँग हुन्छौँ, हामी आफ्नो इज्जतिलो जिन्दगी बाँच्छौँ भन्ने पनि धारणा हो।
यो शिवपुरी आफैमा पनि यो अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, अन्य पूर्वाधारको हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ। हिजो देशलाई बचाउने नेपाल आर्मीमा जागिर खाएको बाहुल्यता रहेको ठाउँ। यो ठाउँ नेपाल सरकारको निजामती कर्मचारीहरूमा उल्लेख्य भूमिका खेलेको ठाउँ र नुवाकोट आफैमा पनि राजनीतिक हिसाबले समग्र देशमा नेतृत्व गरिरहेको ठाउँ। यो ठाउँको आफ्नै विशेषता छ। विभिन्न व्यक्तित्वहरूले यहाँ नेतृत्व गर्दा पनि, काठमाडौँको काखामै रहँदा पनि यो ठाउँको विकास हुन नसकिरहेको तथ्य यहाँहरू सामु छ। वन तरुलदेखि भुइँ तरुलसम्म यहाँको चाहिँ मुलाहरू, यहाँको स्ट्रबेरीहरू, विभिन्न खालका अरू फलफुलहरू मैले देखेँ। म आफैमा पनि विगत लामो समयदेखि यो ठाउँमा निर्वाचनमा केही मतले पछाडि परे पनि म सधैँ यहाँको जनताको सेवामा, चाहे त्यो रोगी दिनदुखी होस्, चाहे किसान पीडित होस्, चाहे धार्मिक क्षेत्रमा होस्, सबै क्षेत्रमा मैले क्षमता र योग्यताले भएसम्म मैले तपाईँहरूलाई सहयोग गरिरहेको र निर्वाचनबाट पछाडि पर्दा पनि म सधैँ जनताको माझमा रहेको कुरा जानकारी गराउँछु। तर यसपालि मलाई विश्वास छ, मेरो सपना छ, यो शिवपुरी गाउँ लगायत नुवाकोटको समग्र क्षेत्रलाई पर्यटकीय हिसाबले अगाडि बढाउन, पूर्वाधारको हिसाबले अगाडि बढाउन, स्वास्थ्यको क्षेत्रले अगाडि बढाउन र त्यो गएर सदनमा यो विषयहरूको नीति बनाउनको लागि, सदनमा गएर यो कुराहरू उठाउनको लागि, यहाँको जनताको हरेक हक अधिकार स्थापित गर्नको लागि तपाईँहरूले मलाई विश्वास दिएर चाहिँ पठाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो इन्द्रेणी टिमका बाल कलाकार, उहाँको त्यो नृत्य अत्यन्तै मलाई मन पर्यो। भोलि कलाकारिताको भविष्य स्वरूप भोलि अध्ययनको लागि प्रशंसा पुरस्कार उहाँलाई 11,111 दिने मैले घोषणा गरेँ। हस्, धन्यवाद, नमस्कार, अभिवादन।